सबैजनालाई मैले हार्दिक स्वागत गर्न चाहे। म शिवराज आचार्य। हामी आज यो दोस्रो कोदो दिवस 2083 मा छौँ। हामी थाक्रे गाउँपालिका वडा नम्बर 1 को यो बितलब गाउँमा आज हामी सामूहिक रूपमा कोदोको प्रवर्धन गर्ने हिसाबले यो बहुगुणी बहुउपयोग गर्न मिल्ने खालको कोदो, जहाँ अहिले पछिल्लो समय नेपालका सबै नागरिकहरूको घर घरमा कोदोको माग भएको छ। त्यस कारणले गर्दा पनि नेपाल सरकारले विगत 2 वर्षदेखि यो कोदोलाई राष्ट्रिय दिवसकै रूपमा मनाउन थालेको छ। पोहोरबाट 82बाट यसको सुरुवात भएको हो। आज हामी दोस्रो कोदो दिवस मनाउन गइरहेका छौँ। यो कोदो बाली संरक्षण र प्रवर्धन, खाद्य तथा पोषण सुरक्षा प्रवर्धन भन्ने मूल यसको नारा रहेको छ। यो नारालाई सार्थकता दिनका लागि जिल्ला कृषि विकास कार्यालय धादिङको आयोजनामा आज हामी यो दोस्रो कोदो दिवस मनाउन गइरहेका छौँ। यसमा समन्वय थाक्रे गाउँपालिका वडा नम्बर 1 को कार्यालय, श्री भूमेस्थान साना किसान कृषि सहकारी संस्था जुनको समन्वय कृषि रेडियोले गरेको छ, सञ्चार साझेदारीका रूपमा रेडियो राजमार्ग, नागरिक पार्टी र टोल टोलको खबर .com रहेका छौँ। हामीहरू सबै यही भूगोलमा यो समुदायकै हिसाबले काम गर्न सकिन्छ भन्ने हिसाबले पनि आज हामीले यो कार्यक्रम गरिरहेका छौँ। जुन कार्यक्रम समन्वय गर्ने र कार्यक्रम आयोजना गर्ने कृषि विकास कार्यालय धादिङले यो भूगोलमा तपाईँहरूले आयोजना गर्दा अनि समन्वय गर्ने हिसाबले पनि यो कार्यक्रमको आयोजना गरेको छौँ। हामी सीमित रूपमा थोरै यहाँ सहभागी भए तापनि यसको उपलब्धिको हिसाबले यसलाई चाहिँ अझ ठुलो कुरा लिन सकिन्छ, किनभने यो लोप उन्मुख रूपमा रहिरहेको पछिल्लो समय मान्छेहरू खेती गर्नै छाडेको अवस्थामा पनि बाँझो जमिनहरूमा यो चाहिँ घुसुवा बालीको रूपमा पनि कोदोलाई लिने गरिन्छ। किन मकै बारीमै कोदो रोप्न सकिने, त्यसको हिसाबले पनि मकै फल्दै गर्दा कोदो पनि गोड्न सकिने सम्मका कुराहरू छन्। यी कुराहरूलाई हामी अहिले पनि हाम्रा यहाँ प्राविधिक सरहरू हुनुहुन्छ, यहाँ लामो समय यो खेतीपाती गरिरहनु भएका आमा दिदीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि अहिले केही कुरा राख्नुहुन्छ। म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। म यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनका लागि म जिल्ला कृषि विकास कार्यालय धादिङका कृषि अर्थविज्ञ प्रेमबहादुर कुँवर सरलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। म त्यसै गरी यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि म थाक्रे गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्याम सुन्दर थापा दाईलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमका कृषि अधिकृत मदन देवकोटा सर हुनुहुन्छ। म उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी थाक्रे गाउँपालिका कृषि शाखाका प्रमुख सुदर्शन पोखरेल सर हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग भूमिस्थान साना किसान कृषि सहकारी संस्थाका अध्यक्ष कृष्णबहादुर थापा हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग महादेवेशी स्वास्थ्य चौकीका प्रमुख झरना केसी मिस हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी यहाँ हामीसँग वडा नम्बर 1 मा रहेको आधारभूत स्वास्थ्य चौकी का प्रमुख मेलिना थोकर पनि मिस हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। यहाँ हामीसँग भूमिस्थान साना किसान कृषि सहकारी संस्था लिमिटेडका प्रतिनिधि कविता भण्डारी पनि हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। हामीसँग कृषि रेडियो जुन हामी यो समन्वय गरिरहनु भएको छ, उहाँका प्रमुख हुनुहुन्छ उपेन्द्र अधिकारी सर, उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। हामीसँग टोल टोलको खबर .com सञ्चालक राजाराम डङ्गोल हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। अनि समग्र हामीसँग यहाँ दाजु भाउजूहरू दिदीहरू नाताले जे जे पर्छ उहाँहरू पनि यहाँ सहभागी हुनुहुन्छ। उहाँहरू सबैजनालाई यथास्थानमा अतिथिको रूपमा यो कोदो दिवस हामी केही छिनमा कोदो रोपेर यसको सुरुवात गर्न गइरहेका छौँ, उहाँहरूलाई पनि मैले यो कार्यक्रममा स्वागत गर्न चाहेँ। अब यो कार्यक्रमको बारेमा, यो कोदो दिवसका बारेमा जानकारी गराइदिनका लागि, यसको बहुउपयोगिता, यो कसरी उत्पादन गर्न सकिन्छ यसको बारेमा बताइदिनका लागि म कृषि अधिकृत मदन देवकोटा सरलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
कृषक दाजुभाइ दिदीबहिनीहरूमा एकमुष्ट नमस्कार गर्न चाहेँ र यो काेदो दिवस किन मनायो, कसरी मनायो, किन यसको औचित्यता, आज हामी यो गरा कान्लामा यसरी किन आउनु पर्यो भन्दा हाम्रो यो रैथाने बाली पहिलेदेखि भइरहेको बाली जुन बहुउपयोगी थियो, विगतका दिनमा यसको उपयोग धेरै थियो, जानी नजानी यसको अब पोषण तत्त्वको हिसाबले पनि अलिकति बढी महत्त्व भएको र विगतका दिनमा हामी खेती किसानी लगायत सबैले उपयोग गर्दै आउँदाखेरिमा त्यसको जुन तत्त्वको कारणले गर्दाखेरि विभिन्न किसिमका रोगका समस्याहरू चाहिँ अलिकति कम देखिएका थिए र अहिले चाहिँ विगत बिस्तारै बिस्तारै यो हाम्रो चाहिँ कोदोलाई चाहिँ अलिकति हेपिएको बालीको हिसाबमा हेर्न थालियो, जुन चाहिँ बहुउपयोगी थियो। त्यसलाई चाहिँ हामीले अब यो हाम्रो रैथाने बाली, हाम्रो आफ्नै स्थानीय गाउँठाउँमा हुने बाली र अरूभन्दा तुलनात्मक रूपमा रोग किराको प्रकोप पनि कम हुने बाली, मलजल कम चाहिने बाली र यसलाई चाहिँ उत्पादनमा अलिकति बढी प्रवर्धन गर्न सकियो र यसलाई चाहिँ मुख्यतः यसलाई चाहिँ विविधीकरणमा जोड दिन सकियो भने यसले चाहिँ हाम्रो भोलिको दिनमा खाद्य सुरक्षामा ठुलो सहयोग गर्छ भन्ने हेतुले चाहिँ अहिले हाम्रो यो कोदोको दिवस मनाउन थालिएको। अहिले चाहिँ दोस्रो काेदो दिवस मनाइयो। आजको दिनमा चाहिँ काेदो दिवस दोस्रो 16 गते चाहिँ माघको के अरे हाम्रो साउनको 16 गते दोस्रो के अरे काेदो दिवसलाई चाहिँ मानिएको छ। र यो काेदो दिवस चाहिँ के छ भने अलिकति हाम्रो गाउँ ठाउँमा गरा कान्लामा पनि जता पनि गर्न सकिने, अलिकति पानीको कम भएको ठाउँमा पनि गर्न सकिने र विशेष त यसलाई चाहिँ अब घुसुवा बालीको रूपमा पनि प्रयोग गर्न सकिने र यसले चाहिँ के छ भने विशेष गरेर पहाडी भेगमा अलिकति हाम्रो भिरालो जमिनमा घुसुवा बालीको रूपमा प्रयोग गरेर यसलाई चाहिँ उत्पादन हुने त भइ नै हाल्यो, साथसाथै यसले पनि हाम्रो के अरे माटोको चाहिँ संरक्षण गर्ने भए हुनाले यसको अलिकति बहुउपयोगी छ। त्यसै गरी हाम्रो चाहिँ यो विभिन्न किसिमका खानेका परिकारहरूमा पनि अब अहिले विभिन्न बिस्किटहरू भयो, केकहरू भयो, कोदोकै विभिन्न ठाउँमा चाहिँ अहिले कोदोको विशेष त अहिले ठुल्ठुला तारे होटलहरूमा पनि कोदोको परिकार अलिकति बढी रुचाउने। हिजोको दिनमा हेपिएको बाली, हिजोको दिनमा के अरे प्रमुख बाली, आजको दिनमा हेपियो, फेरि यसलाई चाहिँ अहिले प्रवर्धन गर्नुपर्छ भनेर हाम्रो चाहिँ विभिन्न न्युट्रिसन इम्पोर्टेन्सका कारणले गर्दाखेरि यसलाई फेरि पनि चाहिँ जोगाउनुपर्छ भनेर अहिलेको चाहिँ सबै ठाउँमा देशभरि रूपमा चाहिँ यसलाई कोदो प्रवर्धन गर्ने भनेर यसलाई चाहिँ हाम्रो प्रमुख बालीको रूपमा पनि यसलाई चाहिँ मान्नुपर्छ भन्ने हेरेर चाहिँ यसलाई चाहिँ बढावा दिन थालिएको हो। र तपाईँहरूले पनि यहाँ गएर यो ठाउँमा आफ्नो क्षेत्रमा अब कोदोको बालीलाई चाहिँ अलिकति प्रमोट गराउनु होला। र यो हाम्रो यो विशेष गरेर गाउँठाउँमा पहिलाका विगतका दिनमा महिला दिदीबहिनीहरू स्पेसल्ली अब यो हाम्रो गर्भवतीको बेलामा चाहिँ आइरन चक्की खाने चलन चाहिँ अलिकति विगतका दिनमा अलिकति कम थियो र यो कोदोमा अलिकति आइरन कन्टेन्ट अलिकति बढी भए हुनाले यसले चाहिँ अलिकति प्रजननमा ठुलो रोल खेल्छ। यसले दिनौँ हाम्रो कोदोले दैनिक हाम्रो कोदो खाने थोरै भए पनि कोदोको चाहिँ अलिकति सेवन गर्ने भयो भने यसले चाहिँ हाम्रो प्रसुतिको बेलामा र साथसाथै बच्चामा पनि अलिकति सुधार गर्छ। यसको अलिकति अब हाम्रो चाहिँ खाद्य तत्त्व र को हिसाबमा र यो हाम्रो चाहिँ हाम्रो पोषणको हिसाबमा विशेष महत्त्व रहेको छ।
हामी आज यो काेदो दिवस मनाइरहेका छौँ। दोस्रो काेदो दिवसको रूपमा राज्यले नै यसको अपनत्व गर्ने हिसाबले पनि विगत एक वर्ष अगाडिबाट यसको प्रवर्धन गर्न सुरुवात भएको छ। धेरै सरले कुरा बताउनु भएको छ। हामीसँग माधवेश्वरी स्वास्थ्य चौकीका प्रमुख झरना केसी मिस हुनुहुन्छ। उहाँलाई चाहिँ यसको प्रयोग गर्दा हुने फाइदाका बारेमा हामीलाई जानकारी गराइदिनका लागि चाहिँ अनुरोध गर्न चाहन्छु।
कोदो भनेको अब परम्परागत रूपमा एउटा बाली मात्रै नभई अहिले चाहिँ यसलाई सुपर फुड भनेर हामी भन्न सक्छौँ, किनभने यसमा पर्याप्त मात्रामा फाइबर अनि त्यसपछि क्याल्सियम, आइरन जस्ता तत्त्वहरू, खनिज तत्त्वहरू पाइन्छ, जसले चाहिँ अहिलेको यो आधुनिक जीवनशैलीमा जसरी हामीलाई विभिन्न प्रकारका नसर्ने रोगहरू जस्तै सुगर, हामीलाई जसलाई चिनी रोग भन्छौँ, प्रेसर होइन, त्यसपछि मुटु सम्बन्धीका विभिन्न रोगहरू, साथसाथै क्यान्सर जस्ता एकदमै खतरनाक रोगहरू देखा परिरहेको अवस्थामा कोदोले चाहिँ हामीले हरेक बार खाना चार भन्छौँ, त्यो खानामा चाहिँ हरेक पल्ट कोदोलाई थोरै कन्टेन्टमा भए पनि समावेश गरेर हामीले खाना खायौँ भने चाहिँ हामीलाई यो रोगहरूबाट केही हदसम्म भए पनि रोग लाग्नबाट चाहिँ हामी बच्न सक्छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यसले चाहिँ के अरे मधुमेह जसलाई चिनी रोग भन्छ, हामीले कोदो समावेश गर्यौँ भने चाहिँ हाम्रो चिनीको मात्रालाई चाहिँ यसले नियन्त्रण गर्न सहयोग पुर्याउँछ। त्यसै गरी अर्को छ, यसले हड्डी बलियो बनाउँछ। यसमा क्याल्सियमको मात्रा प्रचुर मात्रामा पाइन्छ, जसले गर्दाखेरि चाहिँ दाँत तथा हड्डीहरूलाई चाहिँ बलियो बनाउनलाई सहयोग गर्दछ। त्यसै गरी पाचन प्रणालीमा सुधार भनेको छ। यो भनेको जस्तो लामो समयसम्म कब्जियत भइरहने होइन, के अरे यो राम्रोसँग दिशा नखुल्ने मान्छेहरूले चाहिँ कोदो खानुभयो भने त्यसमा चाहिँ फाइबर पर्याप्त मात्रामा हुन्छ, जसले गर्दाखेरि चाहिँ खाना पचाउन पनि सहयोग गर्दछ। त्यसै गरी अर्को भनेको यसमा आइरन धेरै पाइन्छ। अघि मैले भनिसकेँ, यसमा चाहिँ यो चाहिँ आइरनको एकदम मुख्य स्रोत हो। यसले चाहिँ के गर्छ भने अघि सरले पनि भन्नुभएको थियो, गर्भवतीहरूलाई हामीले अहिले किन नेपाल सरकारले आइरन चक्की खानुपर्छ भनेर भन्छ भन्दा अहिले हाम्रो यो कोदो खान छोड्यौँ हामीले अनि आइरन चक्की खानु परेको छ, त्यो अवस्था छ। त्यस कारणले यसमा चाहिँ के पाइन्छ, आइरन धेरै पाइन्छ। त्यसले गर्दाखेरि शरीरमा चाहिँ रगतको जुन रगतको मात्रा चाहिँ बढाउन सहयोग पुर्याउँछ। त्यसै गरी मुटुको स्वास्थ्यको लागि पनि अत्यन्तै फाइदाजनक भनेको छ। यसमा एन्टिअक्सिडेन्ट भन्ने तत्त्व पाइन्छ, त्यसले मुटुको स्वास्थ्यलाई पनि राम्रो बनाउन सहयोग गर्दछ। साथै अब कोदोलाई चाहिँ हामीले अब हाम्रो यो उपस्थितिले पनि देखाउँछ कोदो चाहिँ कहाँ पुगेछ त। हाम्रो परम्परागत बाली एकदम मुख्य बाली हो नि त। अब नेपालमा पनि यो कोदोलाई चाहिँ चौथो मुख्य बालीको रूपमा मानिन्छ। अब हामी चाहिँ थोरै मान्छे जम्मा भएका छौँ होइन, यति हुँदा पनि हामीले पनि अलिकति प्रचार प्रसार बढाउँ होइन। कोदोलाई चाहिँ एकदमै धेरै प्राथमिकतामा राखेर हरेक बार खाना चार त्यसमा मिसाउँ भन्न चाहन्छु। यसलाई चाहिँ हामीले यतिकै ओझेलमा पर्न नदिउँ। कोदोलाई चाहिँ विभिन्न प्रकारमा राख्न सकिन्छ, जस्तै कोदोको सेल बनाएर खान सकिन्छ होइन, कोदोको रोटी बनाएर खान सकिन्छ, बिस्कुट बनाएर खान सकिन्छ, हामीले कोदोको के अरे पकौडा बनाएर खान सकिन्छ होइन, कोदोको एकदम मोमो पनि बनाएर खान सकिन्छ होइन। त्यही भएर कोदोलाई चाहिँ हामीले त्यसरी जगेर्ना गरौँ र यहाँ उपस्थित हुने सम्पूर्णलाई र यो कोदो दिवसको अवसरमा सबैजनालाई चाहिँ शुभकामना भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्गाउँछु। यो चाहिँ एकदमै पोषणयुक्त एकदमै लाभदायक खानेकुरा भएकोले सबैजनाले खाउँ, यसको जगेर्ना गरौँ र स्वस्थ रहौँ भन्न चाहन्छु। हस्त, धन्यवाद।
यसको बहुगुण र यसको उपयोगिताका बारेमा जानकारी गराउनु भएको छ। उहाँ स्वास्थ्य कर्मी भएको हिसाबले पनि यसको खाँदा फाइदा र यसले हाम्रो शरीरमा दिने वृद्धि विकास र सुरक्षा र प्रवर्धन गर्ने हिसाबले पनि शरीरलाई कतिको आवश्यक पर्ने रहेछ भन्ने कुराको उहाँले जोड दिनुभएको छ। पक्कै पनि अहिले नेपालमा पछिल्लो समय नसर्ने रोगहरूको प्रकोप दिनानुदिन बढिरहेको छ होइन। त्यसलाई गर्दा नि त्यसको सुरक्षा, त्यसलाई शरीरमा वृद्धि विकास गर्ने हिसाबले पनि कोदो बहुगुण युक्त एउटा चिज हो, बाली हो। यसलाई सबैले प्रवर्धन गर्न सकियो भने साँच्चै हामीले बजार केन्द्रित मात्र गर्न सक्यौँ भने पनि यसको बजार मूल्य अहिले आकाशिँदो छ। करिब करिब 100 रुपियाँ किलो पर्न जान्छ यसको। अहिले हामीले उत्पादन गरेर बजारमा निर्यात मात्र गर्न सक्यौँ भने पनि हाम्रो कृषि र किसानको जीविकोपार्जन गर्नको लागि अझ यसले सपोर्ट पुर्याउनेछ। म यसै बिचमा आफ्नो भनाइसहित शुभकामना र यो साना किसान सहकारीले किसानहरूकै बिचमा रहेर काम गरिरहँदा यस्तो बाली प्रवर्धनमा कसरी काम गर्न सक्छ, यस्ता कुरासहित आफ्ना भनाइ राखिदिनको लागि म भूमेस्थान साना किसान कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष कृष्णबहादुर थापा सरलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।
कोदो दिवस मनाइराखिया छ। यो कोदोको विषयमा, अन्नबालीको विषयमा र बाँझो धेरै भइरहेको विषयमा चाहिँ राज्यले नै सोच्नुपर्ने अवस्था छ। अब यहाँ यो कोदो बालीले विभिन्न रोगहरूलाई नियन्त्रण गर्छ भनेर हाम्रो स्वास्थ्य मापनबाट पनि आइसकेको कुरा छ। त्यो भएर यो कोदो खेती किसानले गर्ने खेतीहरू जति चाहिँ कृषि क्षेत्र गाउँपालिकाले टोल टोलमा गएर, व्यक्ति व्यक्तिमा गएर यसलाई के गर्दा चाहिँ प्रबन्धन गर्न सकिन्छ, राम्रो बनाउन सकिन्छ, हाम्रो साना किसानसँग नि सहकार्य गर्ने, किसानहरूसँग नि सहकार्य गरेर यसको चाहिँ निचोड निकाल्यो भने अझ उपयुक्त हुन्छ। अब अहिले के देखिया छ भने राज्य आफ्नो हिसाबले चल्या छ। जहाँ खेती किसान गर्ने हो त्यहाँ राज्य पुगेका छैन। त्यो जो तल्लो लेभलको किसानबाट राज्यले लिनुपर्ने कुरा, दिनुपर्ने कुरा त्यहाँ गएर चाहिँ यो कार्यक्रमलाई चाहिँ सहकार्य गर्न गइदियो भने अझ उपयुक्त हुन्थ्यो। त्यो उपयुक्तलाई चाहिँ हामी साना किसान कृषि सम्बन्धी हेरेकालाई पनि यस्ता सहकारी ढङ्गले चाहिँ यो कार्यक्रमलाई अगाडि बढ्नलाई हाम्रो साना किसानहरू पनि असाध्यै इच्छुक छ।
हामीले बारम्बार सरकारसित, गाउँपालिकासित हरेक कार्यक्रम चाहिँ सहकार्य ढङ्गले अगाडि बढाउँ भनेर हामीले 76 सालभन्दा पछाडि निरन्तर हामीले चाहिँ सहकार्य गर्नका निमित्त साझेदारी मिटिङहरू हामीले खडा गऱ्यौँ। हामी सहकारीले हाम्रो थाक्रे गाउँपालिकाभित्रका 5वटाले गऱ्यौँ र एक वर्ष जति भयो हामीले गरेका छैनौँ, किनभने हामीले राखेका कुराहरू निराकरण गर्ने ढङ्गमा गाउँपालिका पनि गएन, आफ्नै ढङ्गले चल्नुभयो, राज्य आफ्नै ढङ्गले चल्नुभयो। उहाँको कार्यक्रममा आउनुहुन्छ, गाउँपालिकामा चाहिँ मिटिङमा राख्नुहुन्छ, त्यहाँ मिटिङबाट चाहिँ भागभन्डा हिसाबले भागभन्डा गरेर गर्नुहुन्छ। तल्लो लेभलमा छलफलको विषय बनाइएको छैन। अब यो आज हाम्रो यो दोस्रो कोदो दिवसबाट नेपालभरि हेऱ्यो भने किसानहरूको एउटै आवाज होस्, किसानसँग आएर चाहिँ यसको आवश्यकता परिपूर्ति गर्ने चाहिँ सल्लाह सुझाव, यसको चाहिँ तालिम, यसको बिउको प्रवर्धन गर्ने, उन्नत जात बनाउने, यसलाई कसरी राम्रो बनाउने, यी हरेक खालको तालिमहरू दिएर यसले अग्रिम भूमिका लिन्छ भन्ने मैले चाहिँ आशा गरेको छु। अब मभन्दा विज्ञ यहाँ चाहिँ कृषि क्षेत्रमा त्यो क्षेत्रमा चाहिँ अब मास्टर गरेर डिग्री गरेर आउनु भएको छ, विज्ञ बनेर आउनु भएको छ। अनि त्यो यो खेतीबाट चाहिँ, यो कोदो खेतीबाट चाहिँ के हुन्छ भनेर चाहिँ हाम्रो स्वास्थ्य क्षेत्रबाटै आउनु भएको छ, विज्ञ बनाएर आउनु भएको छ। अनि उहाँहरूको अगाडि यसको फाइदाको कुरा मैले धेरै गर्न चाहिनँ, तर यो उत्पादन गर्नलाई चाहिँ मान्छेलाई प्रमोट गराउने कुरा चाहिँ राज्य लाग्नु पर्यो। त्यो चाहिँ हामी साना किसानसँग सहकार्य एउटा चाहिँ कार्यक्रम बनाएर आउनु पर्यो भन्दै यही चाहिँ यो देशभरिबाट आवाज उठोस् र सरकारको नीति निर्माणसम्म होस् भन्ने कुरा राख्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त जय सहकारी, नमस्कार।
आयोजना गरिरहेका छौँ, किनभने पछि यो जहाँ हामी बसेर अहिले कार्यक्रम यो औपचारिक रूपमा कार्यक्रम गरिरहेका छौँ त्यही कार्यक्रममा यही गह्रोमा अहिले केही छिनमा आमा दिदीहरूले कोदो रोप्नुहुनेछ। अनि आज हामी कोदोकै खाजा खानेछौँ। कोदोको सेलरोटी र अचारको खाजाको पनि व्यवस्था गरिएको छ। मैले यो पनि जानकारी गराएँ। म अब यस कार्यक्रममा आफ्नो भनाइसहित ओडाले किसानसँग कसरी काम गर्न सकिन्छ र किसानका चुलो चौकोमै पुग्ने स्थानीय सरकार, त्यसको पनि वडा अध्यक्ष हुनुहुन्छ हामीसँग वडा नम्बर 1 का आदरणीय वडा अध्यक्ष श्यामसुन्दर थापा सरलाई चाहिँ म यो कार्यक्रममा शुभकामना सहित केही आफ्ना महत्त्वपूर्ण भनाइ राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
कोदो बाली साँच्ची नै भन्दाखेरि अघि हामी विभिन्न क्षेत्रको तर्फबाट साथीहरूले भनी पनि सक्नुभयो। कोदो बाली चाहिँ अहिले अध्ययनले सुपर फुडको रूपमा देखाइसकेको अवस्था छ। यसले भिन्न भिन्न रोगहरू सर्ने नसर्ने र मानव स्वास्थ्यको लागि चाहिँ एकदम उपयोगी खाद्य बाली हो भनेर भनी पनि सकिएको छ। र सँगसँगै वातावरण मैत्री पनि भयो, किनभने यसको जरा बढी आउने कारणले गर्दाखेरि माटोलाई समाएर बग्न दिँदैन। अब हामी पहिरो जाने ठाउँहरूमा कोदो छरेर पनि छोड्छौँ कति ठाउँमा। यो एकदम महत्त्वपूर्ण कुरा हो। तर यहाँ समस्या के भयो भनेदेखि अब अहिले चाहिँ यसको संरक्षण सम्वर्धन गर्न नसक्नाले यो खेती चाहिँ बिस्तारै बिस्तारै पछि पर्दै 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 आयो। जति पनि खेती हुन्थ्यो हिजो चाहिँ अब त्यो चाहिँ रोकिँदै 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 आयो, अहिले कम हुँदै गइरहेको छ। अब यसलाई हामीले प्रमोट गर्नको लागि वडा तथा गाउँपालिकाले र सँगसँगै प्रदेश र सङ्घीय सरकारले पनि विशेष कार्यक्रम बनाएरै अघि बढ्न पर्ने देखिन्छ। किनभनेदेखि अहिले यहाँ एकछिन मिठो कुरा गरिदिएर मात्रै हुँदैन, अहिले सहकारीको अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ होइन। अब समन्वय त हुनुपर्ने, अब गर्ने किसान पनि धेरैजना किसानहरू पनि सक्रियता, अब किनभनेदेखि उहाँहरूको श्रम लगानीको ग्यारेन्टी हामी सरकारले गर्न सक्दैनौँ। उहाँहरूले उत्पादन गर्नुहुन्छ, भनौँ न कोदोको बिउ राख्ने, खन्ने र उत्पादन गर्नुभयो, त्यतिखेर हामीले बजार यति नै, अब अहिलेको बजार राम्रो छ, 80 देखि 100 रुपियाँले बिक्छ, तर यही सधैँभरि रहन्छ भन्ने पनि छैन, हामीले ग्यारेन्टी गर्न सक्ने अवस्था छैन। जबसम्म हामीले किसानलाई चाहिँ उहाँहरूको लगानीको जिम्मेवारी लिँदैनौँ अथवा यति तपाईँले पाउनुहुन्छ भनेर भन्न सकेनौँ भनेदेखि फेरि उहाँहरू रेगुलर यो काम गर्नुहुन्न, अनि त्यसो भएपछि उत्पादनमा कमी आउँछ। अब अहिलेको परिवेशमा त यसको अब केक बन्ने, अब कति ठाउँमा मार्टहरूमा चाहिँ यसको पिठो नै राम्रै सेल्स भएको देखिन्छ। भन्दाखेरि अब स्वास्थ्यको लागि पनि अब यसमा भनौँ न भिन्न भिन्न तत्त्वहरू, सम्पूर्ण तत्त्व पाउने सँगसँगै के भन्छ एन्टिअक्सिडेन्टसम्म भनौँ, त्यो जुन चाहिँ क्यान्सर अथवा नसर्ने रोगहरूको लागि चाहिँ एकदम उपयोगी चिज हो होइन।
त्योसम्म पाउने भनियो। यो सबै कुरो थाहा छ। तर फेरि अर्को समस्या के छ भनेदेखि नेपालमा बाहिर गएर जुनसुकै काम गर्न पनि तयार हुने हामी नेपाली, तर यहाँ चाहिँ आफ्नो खेतबारी बाँझै छोडेर बजारै चार्ने मात्रै अवस्था भयो। त्यसले पनि अलि ठुलो समस्या छ देखिन्छ। किनभने काम गर्न इच्छुक अथवा जाँगर नदेखाउने। अब अहिले हामीले एक नम्बरकै सवालमा चाहिँ हामीले अब यो सुक्खा बारीमा एक बाली मकै मात्रै र कोदो पनि खेती कम हुन छोड्यो भनेर चाहिँ सिँचाइको पनि प्रस्तावना गरेर काम गरिरहेछौँ। हामी अन्तिम अन्तिम चरण छौँ। यसपालिबाट पानी चल्ने छ यो बारीहरू सबैमा। अब तरकारी अथवा जुनसुकै बाली लाउँदाखेरि पनि पानीको ग्यारेन्टी गर्ने भनेर पाइपलाइनबाटै पानीको ग्यारेन्टी गर्ने भनेर हामीले एउटा परियोजना अगाडि बढाइराखेका छौँ। त्यो चाहिँ नितान्त अब गाउँपालिका वडाकै तर्फबाट काम गरिराखेका छौँ, स्रोत जुटाएर अगाडि बढाइराखेका छौँ। त्यो कार्यक्रम पुरा हुँदाखेरि भनौँ न यही हाम्रो यो सुक्खा बारी अहिले बर्खा भएर चिसो देखियो, नभयो भने यहाँ त पानी त आइपुग्दैन। अब यसलाई पानीको ग्यारेन्टी गर्न सक्यौँ भनेदेखि यहीँ रोजगारी, यहीँ अवसर, यहीँ रुपैयाँ सबै हुने गरी पनि हामीले एउटा ठुलो कार्यक्रम भनौँ न सोच आकाङ्क्षा राखेर अघि बढिराखेका छौँ। यसलाई सफल बनाउन लागि पनि परिराखेका छौँ। र अब जुन खेती गर्ने जुन हाम्रो किसान दाजुभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि हामीले गर्न चाहिँ छोड्न भएन। अब प्रविधि समस्या पर्दाखेरि स्थानीय सरकार सँगसँगै अन्य सरकार अथवा सरोकारवालाहरूलाई समन्वय गर्नको लागि वडा कार्यालय जतिखेर पनि तयार छ। तपाईँहरूलाई परेको समस्यामा वडा कार्यालयले गर्न पर्ने सहयोगको लागि हामीसँग अहिले कृषि र पशु प्राविधिक पनि हुनुहुन्छ वडामा। खेतीलाई विस्तार गर्न पर्यो, प्रविधि नयाँ प्रविधि भित्र्याएर अघि बढ्न सक्यौँ भनेदेखि आफैले प्रयोग गर्दाखेरि पनि स्वास्थ्य अवस्था आफ्नो शरीर राम्रो हुने भयो र निर्यात गर्दाखेरि अलिकति राम्रै भनौँ न एउटा रोजगारी अथवा राम्रै भाउमा बेच्न पाउँदाखेरि रोजगारी र अन्य आर्थिक लाभ लिन पनि सक्ने भइयो। यसलाई सबैले चाहिँ सम्पूर्ण अब हाम्रो गाउँपालिका वडाको मात्र होइन कि सम्पूर्ण नेपाली कृषकहरूलाई पनि जुन भिरालो जग्गा, खेर जाने जग्गा, काम गर्न असजिलो जग्गामा चाहिँ कोदो रोपेर यो कोदोलाई संरक्षण पनि भयो, सँगसँगै यसबाट आर्थिक उन्नति पनि हुन्छ। स्वास्थ्यमा पनि समग्रमा यो प्रयोग गर्ने जनतालाई त स्वास्थ्यमा पनि प्रत्यक्ष रूपमा लाभ हुने भयो। अघि स्वास्थ्यकर्मीज्यूले भन्नुभयो कम्तीमा 4 टाइममा एक टाइम मात्रै मिसाएर खाने हो भने हाम्रो स्वास्थ्य चाहिँ अझै अनुकूलै रहन्छ, प्रतिकूल हुन जाँदैन भनेर भनिसक्नु भएको छ।
आदरणीय वडा अध्यक्षज्यूले महत्त्वपूर्ण कुराहरू राख्नु भएको छ। यो कोदोको बालीको प्रवर्धन सँगसँगै यसलाई चाहिँ अझ व्यावसायिक रूपमा खेती गर्ने कुरालाई जोड्दै अझ यहाँ किसानहरूलाई सपोर्ट गर्ने हिसाबले नै वडाले सिँचाइको व्यवस्थापन गर्ने र नगदे बालीहरूको पनि अरू प्रवर्धन गर्न सकिन्छ भन्ने कुरालाई पनि जोड्नु भएको छ। हामी लगभग कार्यक्रमको अन्तिम समयमा आइसकेका छौँ। यो कार्यक्रममा तपाईँहरूको सक्रिय सहभागिता रह्यो। यहाँहरू सक्रिय सहभागिता रहेर यो औपचारिक कार्यक्रममा पनि सहभागी हुनुभयो। यहाँ सबैजनालाई हामी धन्यवाद दिन चाहन्छौँ। जहाँ जिल्ला कृषि विकास कार्यालय भन्ने पहिला भन्थ्यौँ, अहिले पनि त्यही आइरहँदो रहेछ। कृषि विकास कार्यालय धादिङको आयोजना, त्यसपछि समन्वय थाक्रे गाउँपालिका वडा नम्बर 1, भूमेस्थान साना किसान कृषि सहकारी, यसको सहकार्य कृषि रेडियो र सञ्चार साझेदारको रूपमा रेडियो राजमार्ग, नागरिक पार्टी र टोलटोलो खबर हामी समन्वयकारी भूमिकामा रहेर यो काम गऱ्यौँ। त्यसका प्रतिनिधि हिसाबले पनि यहाँ सबैजनाको सहभागिता हामी पाउन सक्छौँ। यो कोदोले हाम्रा जीवनमा आइपर्ने धेरै चुनौतीहरूलाई पनि पार गर्न सक्ने, सक्षम बनाउन सक्छ भन्ने कुरालाई जोड्दै यो कार्यक्रमको औपचारिक कार्यक्रमको समापन गरिदिनका लागि यो कार्यक्रमका अध्यक्षता गरिरहनुभएका कृषि विकास कार्यालय धादिङका कृषि अर्थविज्ञ प्रेमबहादुर कुँवर सरलाई चाहिँ म अबको समय प्रदान गर्दै म कार्यक्रम सञ्चालक शिवराज आचार्य बिदा हुन्छु। नमस्कार।
कोदो भन्न बित्तिकै हामीले बुझिरहेको छौँ, धेरैजना साथीहरूले भनी पनि सक्नुभयो। परापूर्वकालदेखि नै हामीले मकैमा धेरैजसो भनौँ न घुसुवा बालीको रूपमा चाहिँ गर्दै आइरहेको। पहिला पहिला तपाईँको नहुनेले खाने बालीको रूपमा चिनिएको बाली अहिले चाहिँ हुनेले खोजी खोजी खाने बालीको रूपमा चिनिएको बाली छ कोदो। अब नेपालकै उमा हेर्ने हो भने खाद्यान्न बालीमा चौथो बालीको रूपमा चाहिँ कोदो बाली पर्छ। पहाडी भेगमा हेर्ने हो भने मकै बाली पछि चाहिँ दोस्रो बालीको रूपमा चाहिँ कोदो बाली आएको छ। करिब करिब नेपालभरिमा लगभग 2,14,000 हेक्टर जति चाहिँ हाम्रो अहिले कोदोको उ भइरहेको छ, उत्पादनहरू लिने क्षेत्रफल छ हाम्रो। त्यसमा करिब 1.3 मेट्रिक टन प्रति हेक्टरको दरले चाहिँ हाम्रो उत्पादन भइरहेको छ। धादिङ जिल्लाको खण्डमा हेर्ने हो भने लगभग हाम्रो 7300 हेक्टर जतिमा चाहिँ कोदो रोपनी गरिरहेको छ। त्यसमा करिब करिब 1.1 मेट्रिक टन प्रति हेक्टरका दरले चाहिँ हाम्रो उत्पादन भइरहेको तथ्याङ्क हामीले आकलन गरिरहेका छौँ। अनि तपाईँको यो कृषि विकास कार्यालयले सदैव यो रैथाने बाली प्रवर्धन गर्नको लागि, कोदो बाली प्रवर्धन गर्नको लागि हरेक वर्ष नियमित अनुदान कार्यक्रमहरू पनि आयोजना गरिरहेको हुन्छ। गत वर्ष पनि रैथाने बाली प्रवर्धन कार्यक्रमै भनेर मुख्यतः तपाईँको कोदो, जौँहरू, फापरहरू हो, तर त्यसको यहाँ धेरै धादिङमा हुने भनेको कोदोकै लागि भनेर चाहिँ करिब करिब 7 लाखको बजेट चाहिँ आयोजना थियो। त्यस्तै कृषि विकास उद्यमशीलता कार्यक्रम भनेरै तपाईँको जस्तै विभिन्न परिकारहरू कोदोबाट बनाउन मिल्छ भन्ने कुराहरू आयो होइन। तपाईँको बिस्कुट बनाउन मिल्ला, कुकिजहरू बनाउन मिल्ला, अहिले जे पनि बनाउन मिल्छ। र त्यो तपाईँको प्रशोधनतिर जाने कुनै उद्यमी हुनुहुन्छ भने, कृषि सहकारीहरू छ भने, कृषि समूहहरू छ भने चाहिँ आवेदन दिएर कृषि विकास कार्यालय धादिङबाट चाहिँ लाभ लिन सकिने अवस्था पनि थियो। त्यसै गरी यो वर्ष पनि त्यसै गरी खाद्यान्न बाली प्रवर्धन कार्यक्रम भनेर पनि कृषि विकास कार्यालयको लगभग तपाईँको दसैँ ताका होइन, दसैँ ताका चाहिँ आवेदनहरू खुल्नेछ। अनि कृषि विकास उद्यमशीलता कार्यक्रम भनेर यो वर्ष पनि छ। त्यसै गरी यो बागमती प्रदेशले बागमती प्रदेश लक्षित गरेर रैथाने बाली प्रवर्धन कार्यक्रम भनेर छुट्टै एउटा कार्यक्रम पनि ल्याउन लागेको छ। त्यसको लागि पनि एउटा छुट्टै कार्यविधिहरू बनाएर त्यसको प्रक्रिया पनि अगाडि चाहिँ बढिसकेको छ। हामीले भन्यो तपाईँको कोदो बालीमा विभिन्न खाद्य तत्त्वहरू हुन्छ, अरूभन्दा धेरै खाद्य तत्त्वहरू राम्रो पाइन्छ भन्ने छ। मोटामोटी हेर्ने हो भने तपाईँको क्याल्सियम तत्त्वहरू चाहिँ अलिक बढी हुन्छ यसमा चाहिँ। धान बालीमा भन्दाखेरि करिब करिब तपाईँको 35 गुणा चाहिँ बढी क्याल्सियम हुने, अनि गहुँ बालीभन्दा करिब करिब 8 गुणा बढी क्याल्सियम हुने, अनि ग्लुटेन फ्रीहरू हुने। अनि त्यो हुँदाखेरि चाहिँ तपाईँ गर्भवती महिलाहरू, बच्चाहरूलाई होइन, अनि फलामहरू हुँदाखेरि चाहिँ तपाईँको मधुमेह रोगहरू अनि उच्च रक्तचापहरू हुने समस्याहरूलाई चाहिँ सजिलै समाधान गर्न सकिनेछ।